यस्तो देश पाएर नि यो हालतमा बस्ने हो त हामी? यो देश त फेर्नै पर्छ, बनाउनै पर्छ। कुनै पनि हालतमा यो देशलाई वृद्धाश्रम बन्न दिनु हुँदैन। त्यो सङ्कल्प आज चाहिएको छ। एउटा राजनीतिक नेता पक्राउ गरेपछि ठुलो दबाब आउँछ, राजनीतिक नेतालाई पक्रने तपाईँले, तिनलाई कारवाही गर्ने भन्छ। हेर्नुहोस्, तिनले ठगेछ त कसलाई गर्ने भने क्या? कर्मचारी सङ्गठनका नेता वा कर्मचारीको ठुलो तब्काका मान्छेहरू भन्छन् कर्मचारीले त दुःख दिनु भएन नि, यिनी नभए कहाँ देश चल्छ भन्छन्। ठग्या तिनले त कसलाई गन्जाउँ क्या? ब्युरोक्रेसीका उच्च तहका मान्छे र राजनीतिमा पहुँच भएका सम्पत्तिशाली मान्छे भएपछि जे पनि गर्न हुने भयो यो देशमा। त्यो कुरालाई खण्डित गर्नु छ क्या अहिले। त्यो कुरा अब हुन्न, अब चल्दैन यो प्रक्रिया भन्ने बनाउनु छ। त्यस कारण ललिता निवासको पनि त्यो एउटा प्रक्रिया हो, होइन? त्यसपछि अरू पनि घटनाहरू तपाईँहरूले देखिरहनु भएको छ, चाहे सुन तस्करीलाई नियन्त्रण गरेर कारवाही गर्ने प्रक्रिया होस्। अहिले भर्खर तपाईँले देख्नु भएको छ हाम्रो बाँसबारीको जुत्ता कारखानाको जग्गाको सन्दर्भमा मलाई व्यक्तिगत रूपमा केही भन्नु छैन, तर त्यो पनि हामीले कारवाहीको प्रक्रिया लगाएका छौँ र मालपोतद्वारा त्यो जग्गा राज्यकै नाममा आउँछ भन्ने कुरा म विश्वस्त छु। हामीले त्यो प्रक्रिया पनि अगाडि बढाएका छौँ। त्यस्तो अहिले सहकारी ठगहरूको विरुद्ध ठुलो अभियान चलाइँदैछ, होइन? हरेक क्षेत्रमा सुशासन स्थापित गर्न खोजिँदैछ। तर यहाँ दुर्भाग्य छ, दुःख नमान्नुहोला, राम्रो काम गर्न बडो कठिन छ, होइन? तर पनि गर्नै पर्छ, नत्र भने यो देशमाथि ठुलो अन्याय गरेको ठाउँ। यस्तो देश पाउनु हेर्नुहोस्, कसैले पाएको छ यस्तो देश? यस्तो देश पाएर नि यो हालतमा बस्ने हो त हामी? यो देश त फेर्नै पर्छ, बनाउनै पर्छ। कुनै पनि हालतमा यो देशलाई वृद्धाश्रम बन्न दिनु हुँदैन। त्यो सङ्कल्प आज चाहिएको छ। वृद्धाश्रम बन्ने भयो नत्र भए त देख्दा देख्दै हेर्दा हेर्दै युवाहरू गइराखेका छन्। अलिकति पढ्न सक्ने उच्च मध्यम वर्गहरू पढ्ने भनेर जाने भए ती फर्कदैनन्। अनि अदक्ष मजदुरको रूपमा विदेशीमा श्रमिकहरू जाने भए उनीहरूको सामाजिक, मनोवैज्ञानिक, सांस्कृतिक सबै पक्ष भत्राभोल भएको छ, होइन? परिवार विखण्डन भएको छ। र अरू पनि बिस्तारै बिस्तारै बाहिर जाने विविध कोणबाट। र अहिले हाम्रो औपचारिक तथ्याङ्क अनुसार पनि हाम्रो चाहिँ हरेक वर्ष 4 लाख मान्छे चाहिँ नफर्कने गरेर विदेश बसिरहेको छ। यो ट्रेन्ड बढ्दै गयो भने के हुन्छ? त्यस कारण यो सङ्कल्प त हामीले गर्नै पर्छ, यो देशलाई फेर्नै पर्छ। वृद्धाश्रम बन्न दिनुहुन्न, असफल राज्य बन्न दिनुहुन्न। यो देश सुन्दर छ, यो देश स्वाधीन छ, यो देश लोकतान्त्रिक छ, तर यो देश समृद्ध देश पनि बन्छ भन्ने सङ्कल्प गरेर हामी अगाडि बढ्नुपर्छ। सम्भव छ हामी एकताबद्ध भएर लागेपछि। त्यो प्रक्रियामा अगाडि बढ्ने सन्दर्भमा नै यो कामहरू हामी अहिले गरिराखेका छौँ। तर मैले तपाईँहरूलाई अपिल गर्न खोजेको कुरा के हो भने, एउटा राजनीतिक नेता पक्राउ गरेपछि ठुलो दबाब आउँछ, राजनीतिक नेतालाई पक्रने तपाईँले, तिनलाई कारवाही गर्ने भन्छ। हेर्नुहोस्, तिनले ठगेछ त कसलाई गर्ने भने क्या? अनि कर्मचारीहरूलाई गरिसकेपछि कर्मचारी सङ्गठनका नेता वा कर्मचारीको ठुलो तब्काका मान्छेहरू भन्छन् कर्मचारीले त दुःख दिनु भएन नि, यिनी नभए कहाँ देश चल्छ भन्छन्। ठग्या तिनले त कसलाई गन्जाउँ क्या? अनि राजनीतिक नेताहरूलाई कब्जामा लिएका उच्च उपल्लो वर्गको सम्पत्तिशालीलाई पक्ष केही मान्छेहरू चाहिँ पर्यो भने फेरि उहाँहरू जस्तो वक्तव्यबाजी गर्नुहुन्छ। हेर्नुहोस्, खबरदार भन्नुहुन्छ। मलाई खबरदार त अर्को कुरा पो गर्नु पर्यो। खबरदार छोड्नुहुन्न, जोसुकै होस्, राजनीतिक नेता होस्, कर्मचारी होस्, व्यापारी होस्, उद्योग व्यवसायी होस्, नराम्रो काम गरेको छ नि ल है नछोड्नुहोस्, छोड्नु होला भनेर खबरदारी गर्नु न मलाई, तब पो देश बन्छ क्या। मोडर्न साइन्सले पनि अघि रिम्पोछेजीले यहाँ बताउनु भयो, मोडर्न साइन्सले यो बुद्धको टिचिङ्सहरूलाई साइन्टिफिकली आजको साइन्सले पनि प्रुभ गरिराखेको छ। त्यसकारणले यसको धेरै ठुलो महत्त्व छ र यसलाई हामीले अझ बढी विस्तार गर्न जरुरी छ। सन्दर्भवश म एउटा कुरा चर्चा गरिहालौँ। हाम्रो भर्खरै मात्र संयुक्त राष्ट्रको महासचिव नेपाल भ्रमणमा आउनुभएको थियो। उहाँ लुम्बिनी पनि आउनुभयो। लुम्बिनीबाट फर्कन साथ मेरै मन्त्रालयमा उहाँ र मेरो बिचमा वार्ता भएको थियो।
मैले सन्दर्भवश के भने भने तपाईँ भर्खर लुम्बिनी गएर आउनुभयो, त्यो पावन भूमिमा गएर आउनुभयो। एउटा मेरो मनको इच्छा छ, अहिलेसम्म यो मेरो व्यक्तिगत तहमा छ, तर म प्रधानमन्त्रीसँग पनि कुराकानी गरेर अरू पार्टीका नेताहरूसँग कुराकानी गरेर यसलाई औपचारिक निर्णय बनाउन पर्छ भन्ने पक्षमा छु। त्यो के हो भने बुद्धको जो मेन टिचिङ छ, आफ्नो की टु लिबरेसनलाई उहाँले जो मेडिटेसन हामीलाई दिनुभएको छ जेम्सको रूपमा, किन बुद्धको कुनै पावन दिन पारेर संयुक्त राष्ट्र सङ्घले नै अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा नगर्ने भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यसकारणले इन्टरनेसनल मेडिटेसन डेको प्रस्ताव अहिले मेरो हृदयमा छ। यो सरकारमा पनि हामी छलफल गर्छौँ र नेपाल सरकारको तर्फबाट औपचारिक प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा आयो भने तपाईँहरूले इन्टरनेसनल योगा डे जस्तै इन्टरनेसनल मेडिटेसन डेको पनि संयुक्त राष्ट्रसङ्घले घोषणा गर्न सहयोग गरिदिनुपर्छ भन्ने म अनुरोध गरेको थिएँ र त्यसमा हामी लागिरहनै पर्छ। कुन डेलाई बनाउने भन्ने बारेमा तपाईँ हामी सबै सल्लाह गरेर कुन डे उपयुक्त हुन्छ भन्ने सल्लाह गरेर एउटा डे प्रस्तावित गरौँ र त्यहाँ इन्टरनेसनल मेडिटेसन डेको रूपमा अगाडि बढाउँ भन्ने मलाई मनमा छ।
यो बैठकहरूबाट गोर्खा सैनिकका मागहरू सम्बोधन गर्नमा केही प्रगति भएको भए तापनि समान पेन्सन लगायतका मुख्य मागहरू सम्बोधन हुन बाँकी नै रहेका छन्। समितिको अर्को बैठक 2024 मार्च 27 मा लन्डनमा हुने तय भएको छ। सन् 2023 नोभेम्बर 17 मा मैले बेलायतका रक्षा मन्त्री महामहिम ग्रान्ट स्याप्सलाई भूतपूर्व गोर्खाहरूको समस्याको सम्बन्धमा व्यक्तिगत पत्र समेत पठाएको थिएँ, जसको जवाफ 22 नोभेम्बर 2023 मा प्राप्त भएको थियो। जवाफी पत्रमा उहाँले गोर्खाहरूको मुद्दा टुङ्ग्याउन समितिले सहयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो। हामीले संयुक्त अधिराज्य सरकार एवं संसदका विभिन्न तहका अधिकारीहरूसँगको हरेक बैठकमा ब्रिटिस गोर्खाहरूको मुद्दा प्राथमिकताका साथ उठाउने गरेका छौँ। नेपाल सरकारका अन्य मन्त्रालयमा हुने ब्रिटिस सरकारका प्रतिनिधिहरूसँगको बैठकमा ब्रिटिस गोर्खाको मुद्दा उठाउन सुझाव गर्ने गरेका छौँ। गत साता मात्र विदेश मन्त्रालय अन्तर्गतका विकास राज्यमन्त्री महामहिम एन्ड्रयू मिचेलले नेपाल भ्रमण गर्नुहुँदा भएको भेटघाटका क्रममा मैले भूतपूर्व गोर्खाको विषय उठाएको थिएँ। त्यसैगरी उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिष्टाचार भेट गर्नुहुँदा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषय उठाउनु भएको थियो। त्यसैगरी गत महिना बेलायती सेना प्रमुख सर प्याट्रिक स्ट्यान्डर्सको नेपाल भ्रमणको अवसरमा भएका भेटवार्ताहरूमा पनि यो कुरा उठाइएको छ। भूतपूर्व ब्रिटिस गोर्खाहरूका जायज मागहरू बेलायती सरकारले सम्बोधन गर्न सक्छ र गर्नुपर्छ भन्ने सरकारको धारणा रहेको छ। सोही बमोजिम वार्ताहरूमा नेपाल सरकारको प्रतिनिधिमण्डलले आफ्नो छलफल अघि बढाएको छ। नेपाल सरकारको चाहना भनेको भूतपूर्व गोर्खाहरूले न्याय पाउन् भन्ने नै हो, जसले अन्यौल उल्लेखित समिति जसले अन्यौलको अन्त्य उल्लेखित समिति जसले जस पाउन् भन्ने नै छ, जसको निर्क्यौल उल्लेखित समितिले गर्ने हाम्रो विश्वास छ। यसमा थप प्रगति भएमा यस सम्मानित समितिलाई अवगत गराउने नै छौँ।
र यो सन्दर्भमा सर्वप्रथम बेलायतले त्रिपक्षीय सम्झौता अनुसार हामी गोर्खाहरूलाई भर्ती गरेर त्यसको प्रावधान अनुसार व्यवहार नगरी विभेद गरेर उसको दासको जस्तो व्यवहार गरेको छ, जुन मानव इतिहासमै घृणित काम हो भनेर विश्वलाई नै थाहा भएको कुरा हो। प्रजातन्त्रको जननी देश बेलायतले हाम्रो आधारभूत मानव अधिकार हनन गरेको छ। त्रिपक्षीय सम्झौताको दुरुपयोग त गर्यो गर्यो, यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूको पनि उल्लङ्घन गरेको छ, जुन हामी माथिको ऐतिहासिक अन्याय हो। यसलाई अब पनि सही रहने हो भने हामीप्रति झन अर्को अन्याय हुनु हो। हामीप्रति गरेको अन्याय स्वभावैले हाम्रो सारा नेपाली र हाम्रो सार्वभौम राष्ट्र नेपालमाथि गरेको अन्याय हो। स्वभावैले जो जसको झन्डा मुनि रहेर काम गर्छ उसको त्यो देशको नागरिक सरहको सुविधाहरू प्राप्त गर्नु विश्वव्यापी मान्यता हो। एउटै देशको सेवाको लागि अर्को रङ भएको जातिलाई अर्कै विभेदित मापदण्ड लानु लगाइनु एउटा स्वतन्त्र राष्ट्रको आत्मसम्मान भएको कुनै पनि नागरिकलाई सह्य हुने छैन, हुँदैन। यसैले हामी विगत 34 वर्षदेखि हाम्रो समानता, मानव अधिकार र राष्ट्रियताको कुरो लिएर आन्दोलनरत छौँ। सटिकमा निवेदन गर्नुपर्दा नस्लीय भावको ब्रिटिस सरकार हाम्रो मुद्दालाई न सम्बोधन गर्न चाहन्छ, न हाम्रो नेपाल सरकारले यसको सम्बोधन गर्न संवेदनशील हिसाबले चासो नै राख्दछ। हामीले गरेको दोस्रो सत्याग्रहको फलस्वरूप यो चाहिँ लन्डनमा चाहिँ सत्याग्रहको आमरण अनसन बसेको फलस्वरूप ब्रिटिस सरकारले सन् 2021 को सेप्टेम्बर 8 तारिकको तालिका अनुसार हाम्रो माग ढिला भए पनि मार्च 2022 भित्र सक्नुपर्ने थियो। बल्ल बल्ल गत सालबाट सुरु भएको दुई देशीय वार्ताले झाडा टार्ने काम मात्र भएको छ, अरू केही पनि गरेको छैन। उदाहरणको लागि एक, गत 11 सेप्टेम्बरमा भएको प्राविधिक स्तरको वार्तामा जायज पेन्सन र नेपालमा जायज औषधि उपचारलाई मात्र मुख्य विषय बनाएर वार्ता अगाडि बढाउनु पर्नेमा बेलायतकै वयस्क छोराछोरीहरूलाई लान र बेलायतमा रहेका निवृत्तहरूको लागि वेलफेयर केन्द्रहरू खोल्न उक्साहट गर्ने कुरोले पेन्सनको मुख्य माग छायामा परेको छ। यसले गोर्खाहरूले उठाएका समान हैसियत र राष्ट्रियताको प्रमुख मागलाई किनारा लगाइदिएको छ।